साथीहरू, आज केही अध्यात्मको कुराकानी गरौँ। आज अध्यात्मको बारेमा तपाईलाई केही महत्त्वपूर्ण जानकारी दिनेछु। जब कुनै पनि मानिसलाई यो महसुस हुन्छ नि कि म अपवित्र भए, मेरो घर अपवित्र छ, त मानिसहरूले के गर्नुहुन्छ? शुद्धिकरण गर्नुहुन्छ, पवित्र गर्नुहुन्छ। त कसरी शुद्धिकरण गर्नुहुन्छ? पूजा पाठ, यज्ञ, हवन, दान दक्षिणा, कथा प्रवचन या तीर्थाटन जानुहुन्छ, तीर्थमा घुम्ने जानुहुन्छ, धार्मिक तीर्थस्थलमा जानुहुन्छ र गङ्गाजीमा स्नान गर्नुहुन्छ। मानिसको मान्यता के छ कि गङ्गामा स्नान गरेर हाम्रो सम्पूर्ण पाप धुल्नेछ, हामी पवित्र हुनेवाला छौँ, हाम्रो शुद्धिकरण हुनेछ गङ्गाजीमा स्नान गरेर। र यही कारण छ जब कुनै पनि मानिस गङ्गाजीमा स्नान गर्नुहुन्छ नि, त स्नान गरिसके पश्चात एउटा बोतलमा गङ्गाजल भरेर घर लिएर आउनुहुन्छ र घर लाएर घरमा हरेक ठाउँमा कुना काप्चामा घरभित्र बाहिर गङ्गाजल छर्नुहुन्छ। कुनै मानिस मलामीबाट आउनुहुन्छ भने त्यो मानिसको जिउमा पनि गङ्गाजल छर्किन्छ। किन? शुद्धिकरणको लागि, पवित्रताको लागि। यही मान्य छ नि अहिलेको धार्मिक रीतिरिवाज अनुसार शुद्धिकरण गर्नु छ, पवित्रता गर्नु छ भने गङ्गाजल छर्किनुहोस्, पूजापाठ गर्नुहोस्, कथा सुन्नुहोस्, गङ्गा स्नान गर्नुहोस्, दान पुण्य गर्नुहोस्, व्रत उपवास राख्नुहोस्। यही मान्यता छ नि। तर साथीहरू, म तपाईलाई श्रीमद्भगवद्गीतातिर लग्न चाहन्छु। श्रीमद्भगवद्गीता जसमा भगवान श्री कृष्णको वक्तव्य छन् र श्रीमद्भगवद्गीतामा भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुभएको छ, श्रीमद्भगवद्गीता अध्याय 4 श्लोक 38। तपाई श्रीमद्भगवद्गीता खोल्नुहोला, अनलाइन पनि तपाई हेर्नु सक्नुहुन्छ। अध्याय 4 श्लोक 38 उठाएर तपाई हेर्नुहोस्। श्लोक 38 मा क्लियर लेखेका छन् पवित्रताको बारेमा, शुद्धिकरणको बारेमा कि कसरी शुद्धिकरण हुन्छ। न हि ज्ञानेन सदृशं पवित्रमिह विद्यते, न हि ज्ञानेन सदृशं पवित्रमिह विद्यते। अर्थात् ज्ञानको समान, ज्ञान बाहेक पवित्र गर्नेवाला अरू कुनै चिज छैन। यदि कसैलाई पवित्र गर्नु छ भने, शुद्धिकरण गर्नु छ भने त भगवान श्री कृष्णले भन्नुभएको छ कि ज्ञान बाहेक अरू कसैको माध्यमबाट पवित्र हुनेवाला छैन। भगवान श्री कृष्णले श्रीमद् भागवत गीतामा कतै यो भन्नुभएको छैन कि शुद्धिकरणको लागि, पवित्रताको लागि तपाई पूजापाठ गर्नुहोस्, यज्ञ हवन गर्नुहोस्, गङ्गा स्नान गर्नुहोस्, दान दक्षिणा गर्नुहोस्। पवित्रताको लागि भगवान श्री कृष्णले के भन्नु छ? न हि ज्ञानम सदृशम, ज्ञान बाहेक अरू कुनै चिज छैन यो संसारमा पवित्र गर्नुको लागि। त भगवान श्री कृष्णले अध्यात्म ज्ञानको कुरा गर्नुभएको छ, अध्यात्म ज्ञानको। जुन दिन जुन मानिसलाई अध्यात्म ज्ञानको अनुभूति हुन्छ नि, त्यही दिन त्यो मानिस पूर्णतः पवित्र हुन्छ, शुद्धिकरण हुन्छ।